अब यहाँ कमेन्ट आउँछ थाहा छ, सुरुमा चाहिँ नम्बर छैन भनेर। हामी चाहिँ एउटा सुट गर्ने थियो बाइकको, त्यही भएर चाहिँ नम्बर नहालिकन आएको। यो मुर्गा भन्ने एक्जस्ट हालेको छौँ हामीले। सो अर्को भनेको चाहिँ यसमा वान एन्ड ओन्ली विङलेट पनि हालेको छौँ हामीले। यसले गर्दा चाहिँ हाम्रो विली बब्बाल दौडिन्छ यार, ब्रेकिङ पनि दामी छ। कति पिस बाइक रे यो?
1000 पिस हो।
1000 पिस। अरूको
सबैको वान पिस भयो नि त, हाम्रो चाहिँ अब 1000 पिस हुन्छ के।
नम्बर पो छैन त, डाइरेक्ट फ्रम। धेरैजनाको वान पिस बाइक भन्दा यो बाइक चाहिँ अलिकति अझै बवाल लाग्यो मलाई, 1000 पिसेस भए पनि। कति पिस बाइक रे यो?
1000 पिस हो।
1000 पिस। अरूको
सबैको वान पिस भयो नि त, हाम्रो चाहिँ अब 1000 पिस हुन्छ के।
ल है त, 1000 पिस बाइक्स सबैको वान पिस हुने भयो, सबै फर्स्ट इन नेपाल हुने भयो। We are already late, हामी धेरै पछाडि छौँ। कसले कुद्छ त? सुपर मोटो नम्बर पो छैन त। यस, मिसन पास्ट। कस्तो जाम हुँदो रहेछ बालाजुमा। What is this? पानी पर्छ क्या हो? So guys, I am testing the beast Ishan भाइको। अनि ऊ चाहिँ अहिले चाइनामा छ है, बाइकको सामानहरू लिन गएको छ डट बाइकको। सो ऊ चाइनामा भए पनि मैले चाहिँ उसको बाइक चाहिँ राखिरहेको छु घरमा to test ride this machine. दुई ठाउँको ट्राफिक कटिसक्यो है। मेन भने चाहिँ अब नम्बर प्लेट नभएपछि इलिगल भयो क्या बाइकै। यसमा चाहिँ धेरै कुराहरू चाहिँ बवाल बवाल सामान छ। यो सिमोरादेखि लिएर सोवाको सस्पेन्सन अगाडि पछाडि होइन, तपाईँको ब्रेकहरू पनि एकदम बवाल बवाल। Super moto rim direct from उनीहरू बाटो थाहा भयो मान्छे अगाडि हिँड्नुपर्ने, म चाहिँ अगाडि भएँ क्या। भैँया गरिदिएको बुढाहरू तर्सिएछन् जस्तो छ। सो हामी चाहिँ अहिले बालाजुको 22 धारा, यहाँ चाहिँ सानोमा स्विमिङ पुल स्विमिङ सिक्न आउँथ्यौँ हामी। कसको फोन आएको आइछ, random call, let me check है त। पावर त वाइल्ड रहेछ यार, 3 गियरमा उठ्छ अरे। जे होस् अब इशान भाइ चाहिँ बाहिर छ, उसले पनि सामानहरू इम्पोर्टहरू गरिरहेको छ। टिटी डोमिनेटर भन्ने छ उसको चाहिँ इन्स्टामा, त्यो नै हालिदिउँला डिस्क्रिप्सनमा, सामानहरू चाहिएमा सम्पर्क गर्नु होला उसलाई पनि। त धेरैजनाको वान पिस बाइक भन्दा यो बाइक चाहिँ अलिकति अझै बवाल लाग्यो मलाई, 1000 पिसेस भयो भने।
शनिमा त्यो झगडा गरेर आएको एकजना
झगडा गरेर कोसँग
बुढो रहेछ, माथिको बुढोलाई हान्नै मन नलागिरहेको क्या।
किन झगडा परे
म यस्तो आएको झन् गाडी पेलेर ल्याइदिरहेको क्या दाइ माथि झन् अगाडि पेचाइदिएको मैले झन्।
हो? ल ठिक छ, झगडा गर्नुहुन्न। यहाँ चाहिँ कप्स हुँदैन,
माथि
ट्राफिक हुन्छ, स्मुथ छ बाइक।
हलुका के, हलुका के।
गोली कुद्छ त। बब्बाल दौडिन्छ यार, ब्रेकिङ पनि दामी छ।
पहिला यस्तो सही बनाएको छ नि यार यो bike, last everything is perfect क्या यो बाइकमा। यस्तो बवाल बनाएको छ यो आरएम। पुरानो जेनेरेसनको आरएम भए पनि अहिले त मा टप नच बनाएको छ। एक्जस्टको आवाजै त्यहाँ वाइल्ड दामी लाग्यो क्या मलाई मेन त। यो साइड राइड नआएको चाहिँ धेरै थुप्रै वर्ष भयो। आम्मा बत्तिन्छ यार। Loving the power of this machine, loving this bike to the fullest. Yes, सबै कुरा क्या तपाईँको होन्डाको त ट्रिपल क्ल्याम्प त होन्डाको हालेको छ, सस्पेन्सन सोवाको, सुपर मोटो रिम है, ह्यान्डल बारहरू पनि सबै नयाँ, तपाईँको योसिमुराको एक्जस्ट, बाइकको इन्जिन पनि लास्ट मजाको बवाल ट्युन भएको रहेछ, एफसिआरको कार्बेटर। अब यहाँ कमेन्ट आउँछ थाहा छ, सुरुमा चाहिँ नम्बर छैन भनेर। हामी चाहिँ एउटा सुट गर्ने थियो बाइकको, त्यही भएर चाहिँ नम्बर नहालिकन आएको। बाइक चलाउनु चाहिँ एकदम रमाइलो भयो। सबै छ सामान वान पिस छ, तर यो बाइक चाहिँ वान पिस होइन, 1000 piece bike in Nepal है त। अनि किन 1000 पिस भन्दाखेरि चाहिँ अब नेपालीहरूलाई चाहिँ के हुन्छ भने जे पनि एउटा सानो हाल्यो नि वान पिस वान पिस भन्ने हुन्छ, अनि नेपाल फर्स्ट भन्ने हुन्छ, त्यो चाहिँ अब मूर्खता जस्तो लाग्छ। सो त्यही भएर चाहिँ हामी यो बाइकको नाम चाहिँ 1000 piece RM in Nepal भनेर हालेको छौँ। सुरुमा चाहिँ किन अब 1000 पिस भन्दाखेरि चाहिँ एउटा यसमा चाहिँ योसिमुरा छ, यो मुर्गा भन्ने एक्जस्ट हालेको छौँ हामीले होइन। अनि अर्को भनेको अब यता हेर्न सक्नुहुन्छ इन्जिनको कभरहरू हिन्सनको हालेको छ मजाले, अनि नट बोल्टहरू पनि टाइटेनियम टाइपको त्यो दामी खालको हालेको छ। अनि as you can see the सोवाको suspension, 2021 मोडलको सोवाको suspension as you can see. रियरमा पनि वेराज फ्रन्टमा पनि the factory connection भनेर सोवाको सस्पेन्सन आएको छ। वेराज इम्पोर्टेड रिम छ है, सुपर मोटो रिम अगाडि पछाडि नै। अनि तपाईँको डिस्कहरू पनि ब्रेकहरू पनि ठुल्ठुलो खालको हालेको छ। सो यसमा चाहिँ एडिलिनको रोटर पनि युज गरेको छ 320 mm को है। अर्को भनेको बाखाको हेडलाइट पनि छ। सो यसमा ट्रिपल टी पनि होन्डाको युज गरेको छ, as you can see HRC भनेर देख्न सक्नुहुन्छ होन्डाको। अनि ह्यान्डलको कुरा गर्नुहुन्छ भने चाहिँ ह्यान्डल चाहिँ फ्याट बार हालेको छ रेन्थलको, एज you can C. अर्को भनेको एफसिआरको 36 mm को कार्बोरेटर युज भएको छ, एज you can C. यसले गर्दा चाहिँ बाइकको पर्फर्मेन्स अलिकता 250 cc engine भए तापनि पर्फर्मेन्स चाहिँ 300 बराबरको दिने खालको चाहिँ एउटा कार्बोरेटरले पनि हो है। अब इन्जिनभित्र चाहिँ भने जस्तो हुन्छ, तर यसमा टाइटेनियमको क्यामसाफ्ट पनि हालेको छ भित्रपट्टि। अब त्यो खोलेर देखाउन चाहिँ म अलिकति जान्दिनँ है। सो अर्को भनेको चाहिँ यसमा वान एन्ड ओन्ली विङलेट पनि हालेको छौँ हामीले। यसले गर्दा चाहिँ हाम्रो विली सुली हान्दा पनि एकदम स्टेबल हुने भयो है त बाइक, कुदाउँदा पनि सुपर मोटो। हेर्नु त पछाडिबाट साइडबाट आमा जुङ्गावाला त्यो हुन्छ, रमेशको जुङ्गा जस्तै देखाएको छ यो त। नभिज्ने एक्लै। ए भगवान्, यस्तो पानी परोस् कि यो मात्रै भिजोस् प्रभु। लास्टमा एउटा कुरा चाहिँ मैले भन्न बिर्सेछु होइन, यसमा चाहिँ यो जुन चाहिँ तपाईँको यो देख्न सक्नुहुन्छ ग्राफिक्स, यो चाहिँ डाइरेक्ट चाइनाबाट हालेको, चाइनाबाट आएको ग्राफिक्स हो। As you can see the quality of graphics एकदम बवाल क्वालिटीको चाहिँ ग्राफिक्स पनि युज भएको छ। फुल बाइक चाहिँ चाइनाकोबाट हामीले छुट्टै मगाएर हालेको चाहिँ ग्राफिक्स छ यसमा। Never give up, greeting takes time है त। अनि अर्को भनेको यसमा दामीले एउटा के लेखेको छ भने I don't crash, I do random gravity check. कहिले काहीँ लड्यो भने चाहिँ ग्राभिटी चेक गर्छौँ है हामी, त्यो भन्न खोजेको छ। सो यो बाइकको धनी चाहिँ अहिले चाइनामा जानुभएको छ यस्तै यस्तै अझै पार्ट्स इम्पोर्ट गर्न। उहाँको नाम चाहिँ यो इशान महर्जन छ, as you can see check on Instagram, त्यही नै हो। सो यस अब फेरि हामी चाहिँ डाइरेक्ट बाइकमा भेट्नेछौँ। See you on the ride. So अब चाहिँ लागेको है यहाँबाट टक्क zero tap start. Hope you guys enjoy the video, hope you guys enjoy the ride. Till then keep loving, keep supporting Trisha Vlogs. Jai Nepal, bye bye. Love you all, love you all family, love you all.